लाइफमा जति मेहनत गरे पनि धेरैवटा फ्याक्टर्स हुन्छ सक्सेसको लागि होइन। सो आफ्नो साइडबाट 100% दिने हो, बाँकी अब भगवान् भरोसा।
दिव्या कस्तो चुवाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई?
गुड लुकिङ सोध्छु होला होइन,
गीतमै छ त केटी चुवाक छ भनेर।
सो पुष्पादी हजुर भनिदिनु त।
यहाँ कोही छैन होला सायद बिचमा रोक्ने मलाई अहिले, होइन? तपाईँको जब एन्ट्री हुने कुरा थियो नि होइन, दिलीप रायमाझीको छोरी दिव्या रायमाझी इन्डस्ट्रीमा आउँदैछ, त्यो बेलामा एकदमै धेरै व्यापक न्युज पनि भयो र तपाईँको एकदम धेरै माग पनि भयो क्या। र त्यो माग अहिले एक्टर आइसके पछाडि चाहिँ अलिकति खस्केको महसुस हामी सबैलाई भइरहेछ, सायद तपाईँलाई पनि भइ नै रहेको होला होइन।
हजुर
अब चाहिँ पिताम्बरमा चाहिँ तपाईँले गरेरै देखाउनु पर्ने एउटा हुन्छ नि, आफैलाई पनि सबकन्सियस माइन्डमा त हुन्छ नि त होइन, मैले यो गरिनँ भन्ने चाहिँ सायद अब जति मलाई मबाट आशा गरेका थिए दर्शकहरूले त्यो आशा मैले मार्छु भन्ने डर चाहिँ छ कि छैन तपाईँलाई?
हजुर डेफिनेटली। अब सुरुमा डेब्यू गर्दा त सबैजनालाई एक्साइटमेन्ट भइहाल्छ, किनकि म त फर the first time यस्तो लाइमलाइटमा यस्तो मुभी इन्डस्ट्रीमा भित्रिएको थिएँ। सो अब ड्याडको फ्यान्सहरू लगायत सबैजनालाई एकदम एक्साइटमेन्ट भएर पनि त्यस्तो हाइपअप भएको थियो सायद होइन। अनि त्यसै दौरान अब अहिले पिताम्बर गरिरहेको छु। अब मैले मेरो साइडबाट त 100% नै दिएको छु, मैले एकदमै मेहनत गरेर गरेको छु। अब बाँकी त अब म अहिले नै प्रिडिक्ट गर्न त केही पनि सक्दिनँ, किनकि लाइफमा जति मेहनत गरे पनि धेरैवटा फ्याक्टर्स हुन्छ सक्सेसको लागि होइन। सो आफ्नो साइडबाट 100% दिने हो, बाँकी अब भगवान् भरोसा।
काहीँ न काहीँ न्युज चाहिँ देखिरहेको थिएँ कि मैले दिलीपजीले चाहिँ तपाईँको हुन्छ नि फिल्मी करियरको लागि चाहिँ जति सपोर्ट गर्नुपर्ने एज अ फादर उहाँले त्यति सपोर्ट गरिरहनु भएको छैन भन्ने काहीँ न काहीँ देखिरहेको थिएँ, हो कि होइन यो चाहिँ सोध्न मन लाग्यो।
होइन, एज अ फादर उहाँले एकदम सपोर्ट गर्नुहुन्छ होइन। उहाँले बिगेस्ट सपोर्ट भनेकै अब मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, like as a new comer मैले I think उहाँकै नामले गर्दा धेरै रेकग्निसन पाएँ नि होइन। सो त्यसपछि चाहिँ अब उहाँ पनि, उहाँ त एउटा स्टार किड होइन, उहाँ एकदम सिम्पल मोडर्न मोडेस्ट फ्यामिलीबाट आउनुभएको हो। सो I guess उहाँले कतै कतै चाहिँ आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर मलाई अलिकति फ्रिली छोडिदिनु भएको हो सायद। तर एकदम आफ्नो घरमा सपोर्ट गर्नुहुन्छ। अब हुन्छ नि क्यामरामा आएर मेरो छोरीको फिल्म हेरिदिनु जस्तो भन्नुहुन्न। अब अस्ति हाम्रो के अरे म त फ्यान भएँ यहाँ रिलिज भएको थियो नि होइन, मैले ड्याडी प्लिज टिकटक बनाइदिन्छु न भनेको थिएँ क्या, बनाइदिएन किनकि he wants me to अब मैले जति गर्नु गरिसकेँ छोरी, अब बाँकी तिम्रै हातमा छ भनेर मलाई छोडिदिनु भएको हो।
जस्तो फिल्ममा चाहिँ नायिकालाई केही पर्यो भने हिरो नै आएर बचाउनु पर्ने सिन्ड्रोम नेपालमा बढी छ क्या, होइन?
हजुर
के नायिकाले फाइट खेल्न सक्दैन?
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्नु नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन, तर अब हजुरले भन्नु खोजेको होला रोलको अनुसार भन्नु खोज्नुभएको कि कस्तो?
अब भनेको हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने रिजन।
अब त्यो स्टोरी अनुसार पनि हुन्छ कुनै, अब depends on the story I guess.
Divya कस्तो चुवाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई?
गुड लुकिङ सोध्छु होला होइन, कस्तो?
गीतमै छ त केटी चुवाक छ भनेर।
सो पुष्पादी हजुर भनिदिनु त।
सफलता भनेको चाहिँ के हो? कतिपय मिडियाहरूले चाहिँ दिव्याको पहिलो असफलता भयो भनेर एक्टर टेक वानसँग जोडेर व्यक्त गर्नुभएको छ, तर तपाईँको फेरि कामहरू देखिराख्दाखेरि चाहिँ तपाईँको व्यस्तता हामीले देखिरहेका छौँ क्या।
हजुर
सफलता भनेको चाहिँ के रहेछ?
अब एक्टरको अब रिजल्ट जुन आयो होइन, त्यसलाई चाहिँ म अब असफलता मान्दिनँ, त्यो चाहिँ एउटा सेटब्याक भन्दा पनि एउटा लर्निङ अपर्च्युनिटी जसरी लिन्छु म होइन। त्यसबाट मैले जे जे कुरा सिकेँ, जे जे कुरा मैले राम्रो गर्न सक्थेँ त्यो कुरा लिएर म अगाडि बढिरहेको छु होइन। सो अब सक्सेस सबैजनाको लागि डिफ्रेन्ट हुन्छ, it's very subjective. अब म चाहिँ फेलियरबाट जे जे कुरा सिकेँ, जे जे कुरा सुधार्न सक्छु त्यो लिएरै म सक्सेसतिर लाग्छु जस्तो लाग्छ।